यो मन्दिर यति शक्तिको छ। यो मन्दिरलाई तपाईँले सबैजनाले एक लाइक एक सेयर गरिदिनु होला। यो मन्दिरलाई राम्रो छ, यस्तो दामी भइरहेछ।
हेलो साथी हो।
नमस्ते सबैजनालाई मेरो फ्रेन्ड्स। आजभोलि निकै मेरो भ्युज घटेको छ है, किन भन्दाखेरि मेरो फेसबुकमा इस्यु आएको छ, त्यही भएर चाहिँ भ्युज निकै घटेको छ। तपाईँ पनि यो भिडियो गएको छ गएको छैन, गएको छ भने एक लाइक गरिदिनु होला तपाईँले। अनि आज मेरो गाउँ देखाउँछु। आज निकै पानी परेको छ गाउँतिर, पुरै बादलै बादल लागेको छ, कुहिरो लागेको छ डाँडा काँडामै। यस्तो मजाको कुहिरो हेर्नुहोस् है, यस्तो मजाको कुहिरो लागेको छ। अनि मकैमा चाहिँ मकै चाहिँ यस्तो राम्रो भएको छ कि हेरम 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 लाग्ने मकै भइरहेछ। यस्तो राम्रो राम्रो बुट्टाहरू छन् यहाँ मकै। मकै हेर्नुहोस् है तपाईँहरूले, यस्तो राम्रो भइरहेछ मकैहरू। मकैको बुट्टाहरू यस्तो राम्रो भएको नै, यस्तो राम्रो भइरहेछ। आज जस चिसो चिसो मौसम भइरहेछ आज, त्यही भएर टक्क आज तपाईँहरू देखाऊँ आज गाउँको भिडियो। बर्खा लाग्न पनि लागिसक्यो, अब बर्खा सुरु पनि भइसक्यो। सबैले खेत रोपिरहेको छन्। जस रमाइलो छ गाउँघरतिर। त्यस्तो जाडो पनि छैन, त्यस्तो गर्मी पनि छैन, एकदम राम्रो छ है बस्नलाई गाउँघरतिर। बजारतिर चाहिँ एकदम चिसो छ, चिसो भन्दाखेरि बजारतिर चाहिँ एकदम गर्मी छ है। त्यस भएर चाहिँ हाम्रो गाउँतिर चाहिँ यस्तो चिसो चिसो मौसम भइरहेछ, यस्तो राम्रो है। हेर्नुहोस् पारीतिर यस्तो कुहिरो लाएर डम्म भइरहेछ, आनन्द छ मजाको। मकै पनि यस्तो दामी भइरहेछ मकै पनि है। अनि के छ त साथीहरू, तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला, स्वस्थ व्यस्त हुनुहुन्छ होला, काममा बिजी हुनुहुन्छ होला। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला तपाईँहरूले। म चाहिँ रोल्पाबाट भ्लग गर्दैछु, यो रोल्पाबाट बनाइरहेको छु मैले भ्लग। रोल्पाको सुल्नुस्ती गाउँपालिका वडा नम्बर 1 थुम्पाकीबाट तपाईँहरूलाई यो भिडियो देखाउँदैछु। अनि म पनि अलि माथितिर गएर देखाउँछु, गाउँतिर गएर। हाम्रो मन्दिर रहेको छ, हामीले चाहिँ देवी पुज्छौँ है। यो मन्दिर यति शक्तिको छ यो मन्दिर। यो मन्दिरलाई तपाईँले सबैजनाले एक लाइक एक सेयर गरिदिनु होला। यो मन्दिरलाई म चाहिँ ढोकिदिनु पर्यो। र यतातिर गाउँ देखाउँछु म। यतातिर पनि हाम्रो गाउँ टन्नै छ है, टन्नै छ, राम्रो छ, यस्तो दामी भइरहेछ, हराभरा भइरहेछ आजभोलि गाउँतिर। ए रुखमा भर भर फुल फुलिरहेको छन्। अनि यो हाम्रो मन्दिरलाई एक लाइक गरिदिनु होला तपाईँहरूले, ताकि सबैलाई रक्षा गरून् यो मन्दिरले भन्न चाहन्छु। कस्तो भइरहेछ त हाम्रो यो चाहिँ दसैँमा पुज्छौँ यो मन्दिरमा। दसैँमा चाहिँ यहाँनिर बोकाहरू काट्ने, राँगाहरू काट्ने धेरै हुन्छ, मेला लाग्छ यहाँनिर। सबैजनाले एक लाइक गरिदिनु होला। ठ्याक्क नजिक स्कुल पनि छ है, ठ्याक्क यहाँनिर यतातिर स्कुल पनि रमाइलो छ। यहाँनिर 8सम्म स्कुल छ यहाँनिर। यहाँ तारबार गरेर आनन्द छ, यहाँभित्र कोही छिर्न पाउँदैन। यो चाहिँ यहाँ मोटर साइडबाट आएर म देखाउँदैछु। यो चाहिँ गाउँको लास्ट भएको, माथिको चाहिँ त्यो पनि हाम्रै गाउँ हो, त्यो चाहिँ हामीले लेखमा भन्छौँ हामीले। यो चाहिँ बिच गाउँ हो, बिच गाउँमा पनि रमाइलो छ है, मस्त बसेको यहाँनिर माथिबाट पनि घरहरू भएको टक्क लगाएर आनन्द छ है। यहाँनिर चाहिँ
ओ हाँदा भिडियो पछि भनिला सरले।
यो गर्न खाने, भलिबल खेल्न खाने यहाँनिर बच्चाहरू। एकदम सुखी गाउँ, एकदम स्वस्थ। यहाँनिर फुलहरू यस्तो राम्रो फुलिरहेको छ। यसलाई चाहिँ गोलचिनी भन्छौँ हामीले, गोलचिनी फुल भन्छौँ यसलाई। टक्क बिच गाउँमा आएपछि यस्तो बाटो पनि राम्रो छ है, हाम्रो गाउँतिरको बाटो आनन्दको छ बाटोहरू। यो चाहिँ बिच धारा, यहाँनिर यो पुरानो धारा हो, अहिले चाहिँ एक घर एक धारा भनेको छ। यो चाहिँ हाम्रो पाल्ना गाउँतिर जाने बाटो भइहाल्यो। भाले भाले। यो चाहिँ मेरो माथिको घर, म जन्मेको घर यो चाहिँ।
यहाँनिर चाहिँ यस्तो राम्रो काँक्रा फलेको छ एउटा, यस्तो राम्रो मजाको काँक्रा फलेको छ। अनि अस्ति पनि एउटा हामीले टिपेर खाएको थियौँ। अनि यहाँनिर पनि फलेको दुइटै। यहाँनिर चाहिँ आमाले अम्चुर काटेर यत्रो धेरै सुकुन भएको रहेछ, पानी आएर बिजोग पारिदियो। एउटा सुप्पामा, दुईवटा सुप्पामा, तिनवटा सुप्पामा, अनि यहाँ भइहाल्यो। यहाँ काट्ने छ अझै, यहाँमा पनि छ। राम्रो फुलहरू फुलेको छ। त गाइस, कस्तो लाग्यो त हाम्रो गाउँ? मन पऱ्यो भने लाइक गरिदिनु होला है सबैजनालाई। बाई, भिडियो सेयर गरिदिनु होला है सबैजनाले। हेलो गाइस, सबैजनालाई नमस्ते। म आज तपाईँहरूलाई यो फेस धेरैजनाले भन्नुहुन्छ तँ राम्रो छैनस्, तँ राम्रो छैनस् भन्नुहुन्छ। साथी हो, फेस किन हेर्ने, मन हेर्नुपर्छ क्या, मन। मेरो मन कति सफा छ भन्ने कुरा त तपाईँहरूलाई के थाहा होइन। म चाहिँ गाउँतिर छु अहिले, गाउँतिर घुमिरहेको छु, मकै बारीको बिचबिचमा घुमिरहेको छु। मकै बारी यस्तो भइसकेको छ, अस्ति पानी पर्नाले यस्तो राम्रो भयो मकै बारी, बब्बाल भएको छ क्या मकै त, यस्तो राम्रो भएको छ कि हेरौँ हेरौँ दिनभरि बसेर हेरौँ हेरौँ जस्तो लाग्ने क्या, त्यस्तो भएको छ मकै बारी।